नमस्कार सम्पूर्ण उपस्थित हाम्रो दाई कुलदीप दाई लगायत मिडिया कर्मीहरू र अन्य हाम्रा सहयोगी जने श्रमदाताहरू सम्पूर्णमा म दिनेश पाण्डवको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहे। यहाँ आज म फेरि सदा जस्तै एउटा कोका भाग टूको लागि जो हाम्रो अभियान भइरहेछ त्यसको लागि हाम्रो आदरणीय कुलदीप दाई उहाँले हामीलाई धेरै कोका वानदेखि लिएर विभिन्न प्रोजेक्टमा विभिन्न तरिकाले धेरै सहयोगहरू गरिरहनु भएको छ। आजसम्म उहाँको चाहिँ लगभग हिसाब गरौँ भने करिब करिब मैले थाहा पाएको 5-6 लाख पठाइसक्नु भएको छ। र आज कोका टूको लागि उहाँ अब चाहिँ हङकङतिर फर्किहाल्ने हुने भएको कारणले गर्दाखेरि हिजो मेयर साहबसँग कुरा भएको कारणले यो आउने शनिबारको सम्पूर्ण श्रमदातालाई खाना चाहिँ उहाँको तर्फबाट हुने भएको कारणले गर्दाखेरि उहाँले आज हामीलाई जम्मा 60,000 रुपियाँ चाहिँ यो श्रमदाताहरूलाई खाना खुवाउनु र उहाँले एउटा डल्लै सुँगुर भन्नुभएको छ। सुँगुर हामीले 50-60 केजीको एउटा पठाइसकेका अवस्था छ र उहाँबाट हामीले जुन यो 60,000 पैसा रकममा पुगेन भने उहाँले थप्छु भन्नुभएको छ। उब्रियो भने हामी यही पाइपबाट फेरि उहाँलाई ब्याक टु गरेर चाहिँ पाइप लिने उहाँको मनसाय छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण मनका धनी ठुला हाम्रो सहयोगी हातहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूको सहयोग हाम्रो लागि एकदम ठुलो हुनेछ। आज हामीले कोका टु पाइपलाई पुरा गरिरहनु पर्दाखेरि आम धरानवासी दाजुभाइ दिदीबहिनीहरूले मैले भनिरहेकै छु, हजुरहरूको सहयोग हामीलाई सदा चाहिरहन्छ र यो कोका टूको लागि एक घरले एउटा पाइप सक्नेले लिऊ भन्ने हाम्रो एउटा मूल नाराका साथमा यहाँहरूप्रति अनुरोध पनि छ मेरो। त्यस कारणले गर्दाखेरि हाम्रो कुलदीप दाजुलाई हाम्रो यत्रो चाहिँ ठुलो अभियानमा 24 हाउस जस्तो हामीलाई साथ दिइरहनु भएको छ। हरेक कुरामा पाइप बोक्नु पनि जानुहुन्छ, कोही बेला गिटी कुट्नु पनि जानुहुन्छ, कोही बेला ढुङ्गा बटुल्नु पनि जानुहुन्छ र उहाँलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँलाई सुम्निमा पारुहाङले सदा सकर्म बाटोमा, राम्रो बाटोमा हिँड्न सदा उहाँको परिवारप्रति आफ्नो भावी सन्तानप्रति सदा सुम्निमा पारुहाङले साथ दिउन् भन्ने भनाइ म उहाँप्रति राख्दै म यो दाजुलाई यो खानाको 60,000को चाहिँ हाम्रो अर्धकट्टी उहाँ दाजुलाई मैले दिन चाहेँ र उहाँबाट मैले पैसा 60,000 लिन चाहेँ। र यस्तै गरी अब अर्को हाम्रो श्रमदाता के अरे हाम्रो सहयोगी हात हुनुहुन्छ तीर्थराज राई, शशिकला राई, उहाँहरू चाहिँ धरानको चाहिँ 18बाट हुनुहुन्छ। उहाँहरूले कोका
मैले बोलेको छैन, एकछिन है,
टु भाग टूको लागि उहाँहरूले हामीलाई सदा झैँ आज पनि 30,055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, हाम्रो चाहिँ नगरको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र उहाँलाई पनि उहाँका ठुला मनहरूले हामीले सहयोग पुर्याइरहँदाखेरि उहाँलाई सुम्निमा पारुहाङले चाहिँ सदा साथ सपोर्ट गरिरहनु, उहाँहरूको आउने चाहिँ पिँढीलाई सुम्निमा पारुहाङको आशीर्वाद लागिरहोस् भन्न म यहाँहरूप्रति चाहन्छु। र उहाँलाई म यो 30,055 रुपियाँको हाम्रो बहिनी हुनुहुन्छ, आउनु भएको छ, तीर्थराज राईको चाहिँ छोरी उहाँ हुनुहुन्छ, उहाँले चाहिँ म यो रसिद दिन चाहेँ। हजुर। र यसै गरी मैले अब हजुर अब म आज मेयर साहबको चाहिँ अफिसमा जुन इमर्जेन्सी त्यो मिटिङ भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा धन्यवाद दिन भ्याउनु भएन।
दिनुपर्ने है।
त्यसको लागि फेरि फेरि आउने दिनमा हामीले मेयर साहबबाट भोलि हामीले सम्झाउनेछौँ
भोलि सम्झाउनु।
फोटो खिच्दाखेरि धन्यवाद दिइसक्नु
र यहाँहरूलाई सदा हामीलाई यसरी नै हर धरानेले साथ सपोर्ट गरिरहनुहोला।
दिनेश दाइ,
हामीले पाइप चाहिँ छिटो कोकाहरू पुरा गरेर हामीले चाहिँ आउँदै गरेको हिउँद लागेको छ, यो पानीले हाम्रो धरानलाई सहज होस् भन्ने निश्चय लिएर यहाँ धरानेवासीप्रति चाहिँ मेरो अनुरोध छ, एक सक्नेले एक पाइप दिएर सहयोग गर्नु भन्ने मेरो अनुरोधका साथ मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अन्तमा हाम्रो कुलदीप दाजुले केही कुराहरू भनिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद सम्पूर्ण मिडिया अनि हाम्रो कोकाहरूको प्रोजेक्ट म्यानेजर हाम्रो दिनेश भाइ अनि उहाँ नानीहरू, दिदीहरू, दिदीबहिनीहरूलाई है। यो खाना खुवाउनु चाहिँ अब हामी मेरो जस्तै बाबा आमा दाइ भाइ दिवंगत भएर जानुभयो होइन, उहाँहरूको सम्झनामा श्रमदाताहरूलाई खाना खुवाउँ भन्ने हाम्रो पारिवारिक सल्लाह भयो भाइ बहिनीहरूसित, भाउजू बुहारीहरूसित है। त्यहाँदेखि यो खाना खुवाउँ भन्ने सल्लाह भएर चाहिँ अब यता खाना खुवाउनु लागेको। अब हुन त धेरै ठाउँ छ, अब धर्म कर्म गर्नुपर्ने ठाउँ र पनि यो पनि एउटा सबैभन्दा ठुलो पुण्य हो। अब किनकि श्रमदाताहरूलाई खाना खुवाउनु भनेको श्रमदाता भन्ने बित्तिकै फ्रीमा काम गरिदिनुहुन्छ क्या सबैजनाले। अब म पनि केही गरौँ भन्ने आफूलाई पनि हुटहुटी हुन्छ, त्यसैले गर्दाखेरि यो खाना खुवाउनु लागेको हो। हाम्रो परिवारदेखि बितेर जानुभएको 4जना हुनुहुन्छ होइन, उहाँहरूको सम्झनामा उहाँहरूको नाममा खाना खुवाउनु लागेको हो। र यो यसमा चाहिँ अब अहिले 60,000 दिएको छु, पुग्यो भने ठिकै छ, अथवा पुगेन भने म थप्छु। र यहाँदेखि उब्रियो भने त्यहीँ पैसा थपेर कमसेकम दुईवटा पाइप त किनौँ होइन, दुईवटा पाइप त किनौँ भन्ने सोचले चाहिँ यो गर्न लागेको। र हाम्रो मिडिया भाइहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई धेरै धेरै धन्यवाद है। र तपाईँहरूले प्रचार गरिदिनुहुन्छ, यसरी नै सबैजनादेखि सबैदेखि आओस् भन्दै मेरो शब्दहरू यही म टुङ्ग्याउँछु है।
कहिले कहिले? शनिबार।
हस् त,
सुँगुर चाहिँ डल्लै हो।
डल्लै
कहिले कहिले अब यो सर?
शनिबार
शनिबार, यो शनिबार हो,
पहिले पनि तपाईँले ठुलो सुँगुर खुवाउनु भएको थियो होइन र?
45,000को
पहिले
त्यो त केजीको हिसाब भएन,
त्यो त हजारको,
कोकाको पानी झरेपछि।
हजुर हजुर, कोकाको पानी आएको दिन
कोकाको पानी यहाँ धरान झरेको बेला 45,000को बङ्गुर चाहिँ किनेर दिएको हो।
यसपालि पनि दिनुहुन्छ?
यसपालि पनि
दिइसक्नु भयो, 50-55 केजी।
दिइसक्नु भयो।
कतिको उसले के अरे त्यो कार्य टर्छ होइन, श्रमदाताहरूलाई पुग्छ त्यतिको हो। अनि यहाँ दिदीबहिनीहरूलाई, ए मैले भुलेँ फेरि, उहाँ मैले जिम्मा चाहिँ उहाँ दिदीबहिनी कमला र समला उहाँहरूलाई मैले जिम्मा दिएको छु है, पकाउने भान्सेको लागि चाहिँ है। र अब म्यानेजर डाइरेक्टर चाहिँ यता हुनुहुन्छ, उहाँदेखि नै के कस्तो लाग्छ उहाँहरूलाई अहिले सल्लाह गरेर उहाँहरूले नै पैसा दिनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई पैसा दिनु मिल्दैन कि, यसको पनि एउटा सिस्टम हो होइन। जति पनि कोकाहरूको आएको छ उहाँलाई हो र दिनेश भाइलाई हो, र हो त्यसरी नै हामी सिस्टमले नै चल्ने हो
यो डल्लै सुँगुर चाहिँ पाइपमा तपाईँले लगाइदिनु भएको भए हुँदैन थियो, किन यता खानातिरै दिनुभयो?
होइन। यो चाहिँ अलिकति यो खानु नपाउने खन्चुवाहरू पनि हुन्छ के, तिनीहरूको लागि पनि केही मेसेज राम्रो पुगोस् भनेर चाहिँ के अरे खानापट्टि पनि गरेको हो कि। अब पाइप भनेको त बिस्तारै हुन्छ, मैले भनिराखेको छु नि त, त्यहाँदेखि यसो दुईवटा मात्रै भयो भने पाइप थपिन्छ होइन, पाइप किनेर दिइन्छ हो, त्यो हो कि। अनि मासु खायो भात खायो, मासु भात खायो भने चाहिँ हामी त खान्छौँ, ए अरूले दिएको पनि खान्छौँ, आफू पनि दिन्छौँ।
नत्र भने
अब के छ र होइन, मरेर लानु केही छैन। त्यो बिना बित्थाको खबर बनाएर आफ्नो भ्युज बढाउनेहरूको काम सकियो के।
भने त पाइपै चाहिएको छ नि त अहिले त, तपाईँले पाइप दिन सक्नु
पाए पनि छ नि त, दिनेले दिइराख्नु भएको छ, म पनि थप्छु भनिराखेको छु होइन। त्यस्तो हो। अब मुख्य कुरो खानाको लागि पनि ठुलो कुरो हो कि, त्यत्रो त्यत्रो भिरमा चढेर के अरे पाइप झार्नुपर्छ, दुनियाँ गर्नुपर्छ। श्रमदाताहरूलाई खाना खुवाउनु पानी खुवाउनु भनेको त ठुलो धर्म हो कि, ठुलो धर्म। उहाँहरूले दिनमा अब जस्तै अब के अरे इलाम झापादेखि भाइहरू आएर यहाँ फ्रीमा काम गरिदिइराख्नु भएको छ, उहाँहरूलाई खानु पनि नदिनु।
चाहियो त्यो त खानु त पर्यो।
अनि खानु दिँदाखेरि मासु भात खायो कति 52 लाख कति खायो भन्छ, यसपालि त 1 करोड 4 लाखको खाइदिने ल। अब के हुन्छ, खाइन्छ, दिइन्छ पनि खाइन्छ पनि, अब त्यो हो के।
तपाईँले दिँदाखेरि खानाकै लागि भनेर
खानाकै लागि भनेर हामीले तोकेर दिन्छौँ। पुगेन भनेदेखि थप्ने, उब्रो भनेदेखि त्यसैलाई जोडेर फेरि पाइप किन्ने हो, त्यो हो कि। अब त्यस्तो हो, त्यो सोच चाहिँ लिएर। ल हस् त है।
भएन हामी त्यो कुलदिप राई।
ल हस्।
के अरे कामला दिदीहरूको केही छ?
भाइ पनि
हजुर।
नमस्ते होइन, उहाँ दिनेश भाइ हाम्रो होइन, उहाँ भयो। अनि हाम्रो अन्नदाता भनौँ न कुलदीप भाइ, कुलदीप भाइसँग त मैले दुईचोटि सहकार्य गरिसक्यौँ हामीले। मेरो रुकमान दाजुको साथी हुनुहुँदो रहेछ, उहाँहरूलाई हामीले दाजुले गएर बहिनी हस्तान्तरण गर्नु भनेर भाइले सबै मेन्यु बनाइवरी अनि मलाई हस्तान्तरण गर्ने बेला बोलाउनु भयो होइन। हामी त्यो चाहिँ कहाँ भने माथि भेडेटारबाट तल झर्दाखेरि
छोटी मोरङ।
छोटे मरङमा चाहिँ हामीले सानो प्रहरी बिट बनाइदियौँ भाइसँग, योसँग दुईचोटि हुन्छ है। जस्तो अब अस्ति मैले खानाको बारेमा कुरा गर्दाखेरि अस्ति म।